गत असार 28 गते दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना भएपछि नेकपा एमाले प्रतिपक्षीको भूमिकामा पुग्दा अन्य दलले सत्तामा प्रवेश पाए। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हाले। सत्ता समीकरण बदलियो तर संसद छलेर अध्यादेशबाट शासन गर्ने प्रवृत्ति बदलिएन। एउटै विषयका अध्यादेश तीन तीन पटक जारी गर्दै निष्क्रिय हुँदा पनि न सरकारले विधेयक ल्याउन चासो देखायो, न प्रतिपक्षले नै सरकारलाई विधायकी कर्तव्यबारे सचेत गरायो। यही कारण फेरि गम्भीर प्रकृतिका अपराधमा दोषीले सहजै उन्मुक्ति पाउने अवस्था आएको छ।
तेजाब आक्रमण लगायत गम्भीर प्रकृतिका अपराध न्यूनीकरण गर्न सरकारले सजाय बढाउँदै पहिलो पटक गत वर्षको फागुन 21 गते तेजाब सम्बन्धी अध्यादेश जारी गर्यो। संविधान त एउटा अध्यादेशको आयु बढीमा 6 महिनाको हो। त्यस बीचमा संसद चल्यो भने अध्यादेश पेश गरेर टुङ्गोमा पुगिहाल्नुपर्छ, अन्यथा त्यो निष्क्रिय हुन्छ। तत्काल नगरी नहुने कामका लागि संसदभन्दा बाहिरबाट कानुन ल्याउन वा संशोधन गर्न पाउने यस आपतकालीन व्यवस्थालाई नेपालमा भने नियमित अभ्यास जस्तै बनाइएको छ र एउटै अध्यादेश पटक पटक जारी गरी एक वर्षसम्म तन्काइएको छ। तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमन लगायत विभिन्न विषयका अध्यादेशले एक वर्षसम्म पनि ऐनको दर्जा पाउन सकेको छैन। सत्ता समीकरण परिवर्तन भए पनि सरकार चलाउन गएका दलले नियमित प्रक्रियाबाट कानुन बनाउन चासो नदिँदा तेजाब आक्रमणका पीडितले न्याय नपाउने र पीडकले सजिलै उन्मुक्ति पाउने अवस्था बनेको छ।
जसले तेजाब भोगेको छ यो देशमा हाम्रो सिङ्गो राष्ट्र कलङ्कित भएको छ। यो कुनै व्यक्तिको मुखमा या व्यक्तिको शरीरमा छ्यापिएको होइन। यो देशको हाम्रो सुरक्षा प्रणालीमाथि, हाम्रो भनौँ न एउटा सोचमाथिको प्रश्न हो विश्वको अगाडि। र सायद प्रतिनिधि सभा जुन हामीले, मेरो त विशेष ऊ के छ भने महिलाहरू प्रतिनिधि सभामा जो हुनुहुन्छ उहाँहरूमा त कोमलता होला भनेर सोध्छु, तर के भयो भने प्रतिनिधि सभा भनेको नै केवल गुट उपगुट र राजनीतिको मुद्दा मात्रै हेर्ने थलो बनेर गयो। यसमा यस्ता मानवीय मुद्दाहरू हराउनु दुर्भाग्यपूर्ण हो।
तेजाबसँग सम्बन्धित मात्र होइन, अन्य चारवटा अध्यादेश पनि तेस्रो पटक निष्क्रिय भएका छन्। यसमा सामाजिक सुरक्षा ऐन संशोधन अध्यादेश, यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्न बनेको अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश, नेपाल प्रहरी र प्रदेश प्रहरी संशोधन अध्यादेश छन्। सरकारले दोहोर्याएर ल्याएको रेलवे अध्यादेश पनि शून्यमा गएको छ। सरकार भने विधेयक ल्याउने भन्दा पनि फेरि संसद अधिवेशन अन्त्य गरेर अध्यादेश नै ल्याउने तयारीमा जुटेको छ।
यसका लागि अब छलफल भइरहेछ सबै दलहरूको बिचमा र कार्यव्यवस्था समितिभित्र पनि। हामी कुन कुन विधेयकहरू यसपटक हामी ल्याउन सक्छौँ यो अधिवेशनमा, त्यो सल्लाह भइसकेपछि हामी कति लामो समय चलाउन सक्छौँ भन्ने कुराको निर्क्यौल हुन्छ। त्यसकारणले यो अधिवेशन अन्त हुने बित्तिकै हामीले कानुनको रूप दिनका लागि पनि अध्यादेश फेरि जारी गर्नुपर्छ। हामी गर्छौँ, कानुन बन्छ र त्यसलाई आगामी अधिवेशनको फेरि पहिलो दिनमै हामीले पेश गरिहाल्नुपर्छ र छोटो समयमै फेरि हामी प्रतिस्थापन विधेयक ल्याएर त्यही अधिवेशनभित्रै हामी विधेयकको रूपमा कानुन बनाउँछौँ।
संविधानमा संसद अधिवेशन सुरु भएको 60 दिनभित्र अध्यादेश पारित नभए स्वत निष्क्रिय हुने व्यवस्था छ। सोही प्रावधान अनुसार 6वटा अध्यादेश यसपटक पनि निष्क्रिय भएका हुन्। एमाले संसदको अवरोध नखोल्ने अनि त्यही अवरोध देखाएर सरकारले विधेयक अघि बढाउन कुनै पहल नगर्ने रवैयाले संसदको अवमूल्यन गर्न सबै पक्ष लागि परेको स्पष्ट हुन्छ। क्यामेरामा रिकेश सिंहका साथ जितेन्द्र झा र बासु खड्का, ग्यालेक्सी 4K, Kathmandu.
तीन तीन पटक जारी भएका अध्यादेश तिनै पटक निष्क्रिय भए। फेरि सरकारले संसद अधिवेशन अन्त्य गरी अध्यादेश ल्याउने सगर्व बताइरहेको छ। के अध्यादेश पटक पटक ल्याउन मिल्ने हो? यो प्रश्न ग्यालेक्सी संवाददाता बासु खड्काले संविधानविद विपिन अधिकारीलाई सोधेका छन्।
संविधानले अध्यादेशलाई अपवादका रूपमा प्रयोग गरेको छ। त्यो भनेको के हो भने संसदको अधिवेशनमा नहुँदा र एकदमै जरुरी परेको अवस्थामा त्यो कानुनको आवश्यकता पूर्ति गर्न अध्यादेश ल्याउने हो, अन्यथा ल्याउनु हुँदैन। संसदको विकल्प अध्यादेशबाट खोजिनु हुँदैन। त कानुन निर्माणको पद्धति भनेको संसद मार्फत नै सम्पन्न गर्ने हो। अब यदि अध्यादेश ल्याइन्छ भने आवश्यकताका आधारमा चाँडोभन्दा चाँडो त्यसलाई संसदबाट सदर गराउने हो, एप्रुभ गराउने या प्रतिस्थापन गराउने हो र चाहिँ संसदकै अथोरिटीलाई इस्ट्याब्लिस गर्ने हो।
अध्यादेशले नै मुलुक चल्ने भएदेखि संसदको औचित्य चाहिँ के रह्यो त?
संसदको औचित्य रहँदैन यदि अध्यादेशलाई नै हामीले चाहिँ कानुनको शासनको मापदण्ड यही हो भन्ने हो भने जनप्रतिनिधि किन चाहियो, किन निर्वाचन गर्ने, संसदको किन व्यवस्था गर्ने? त्यो त कानुन निर्माता को अधिकार भनेको जनप्रतिनिधिहरूको अधिकार हो। सरकारले त्यो अधिकार प्रयोग गर्ने होइन। तर अब हामी जस्तो देशमा कहिलेकाहीँ अप्ठ्यारो पर्छ, धेरै लामो प्रजातन्त्र छैन हामीसँग भन्नका लागि अनि यो विकल्पका रूपमा यो व्यवस्था गरिएको हो, तर अपवादका रूपमा। त्यस हुनाले संसदमा भर गर्नुपर्छ, संसदको अधिवेशन लम्ब्याउने, संसद मार्फत नै जनताका प्रतिनिधिहरूको समर्थनमा कानुन बनाउने हो। त अध्यादेश विकल्प हुनै सक्दैन।
अहिले अपराध पीडितको पक्षबाट अध्यादेश ल्याइएको छ। यदि पछि कुनै दिन राजनीतिक र प्रशासनिक विषय पनि अध्यादेश मार्फतै आयो भने मुलुक कसरी अघि बढ्ला?
हो, धेरै चाहिँ महत्त्वपूर्ण विषयमा सङ्कटको बेलामा तत्कालै केही गर्नै पर्यो होइन भने हामीले कानुनको शासनको स्ट्यान्डर्ड राख्न कायम गर्न सक्दैनौँ भन्ने भयो भने अनि अध्यादेश ल्याउने हो। तर अब हरेक कुरामा जहाँ कानुन चाहिन्छ संसद छल्ने अध्यादेश ल्याउने भन्ने हो भने त अनि हाम्रो त्यसको सोझो अर्थ के हो भने कि हामीलाई यो पद्धतिमा विश्वास छैन। अनि एउटै अध्यादेश पटक पटक, अब त्यो अध्यादेशको सीमा सकिन्छ, फेरि ल्याउने फेरि ल्याउने, अब यसरी ल्याइराख्ने हो भने त्यसको अर्थ के हो भने हामी संसदीय एउटा प्रजातन्त्रको मापदण्डमा छैनौँ, यो असंवैधानिक हुन्छ।
अब अहिले सरकारले प्रतिपक्षलाई, प्रतिपक्षले सरकारलाई दोषी देखाइरहेका छन्। खासमा दोषी चाहिँ को होला त?
दोषी यस्तो हो, अब अहिलेको समस्या चाहिँ जुन राजनीतिक समस्या छ त्यो सभामुखबाट सुरु भएको हो। सभामुखले चाहिँ राजनैतिक दलले कुनै निर्णय गरेर दिइसकेपछि त्यसको घोषणा जुन प्रतिनिधि सभामा गर्नुपर्ने थियो नगरेका कारणले गर्दा उहाँ निष्पक्ष हुनु भएन र यो 14 जना सांसदको केस निष्पक्ष हुनु भएन भन्ने आधारमा प्रतिपक्षले विरोध गरेको हो। तर मलाई लाग्दछ प्रतिपक्षले विरोध गर्दा पनि आफ्नो सैद्धान्तिक असहमतिलाई एउटा सीमामा राख्नुपर्छ, संसदलाई चल्न दिनुपर्छ। किनभने एउटा पार्टीको गतिरोधको कारणले संसदलाई हामीले डिमोबिलाइज गऱ्यौँ भने अनि प्रजातान्त्रिक संरचनाहरूले काम गर्न सक्दैनन्। अहिले त्यस्तै भइरहेको छ। त्यस हुनाले सरकारको निश्चित रूपमा सरकारको दोष छ, तर प्रतिपक्ष पनि त्यो दोषको चाहिँ सहभागी ऊ पनि हो। किनभने उसले पनि विकल्प उसले पो भन्नुपर्ने त, तपाईँ अध्यादेशका आधारमा शासन गर्ने होइन, संसदमा ल्याऊ, हामी यसलाई बदर गराउन, यसलाई एप्रुभ हुन दिँदैनौँ, यसलाई बदर गराउँछौँ भनेर। त त्यो अवस्थामा चाहिँ अनि प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्यो भन्ने हुन्थ्यो। अहिले त गलत अभ्यास हो, यो नितान्त गलत हो।
प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा लडेका र त्यही मुद्दामा टेकेर सत्तामा पुगेका दलहरू नै संसदको बाटो छलेर अध्यादेश ल्याउनेमै रमाउँछन् भने उनीहरूको नैतिक र राजनैतिक धरातल भाँसिँदै जानेछ। जो सत्तामा पुगे पनि संसदप्रति जवाफदेही बन्न कोही पनि तयार छैनन् र संसदीय व्यवस्थाप्रति पनि इमान्दार छैनन् भन्ने यसले देखाइरहेको छ।